तपाईँहरूलाई एउटा सानो अपडेट है। र केरा चाहिँ छिप्पेर पनि फुटिसकेको छ तपाईँहरूको, यो पाटपुट फुटेको छ कि छिप्पेर पनि। र तपाईँहरूले चाहिँ फ्याँक्नुहुन्छ होला है। यो चाहिँ तपाईँहरूलाई सानो कन्टेन्ट ल्याएको छु है, तपाईँहरूले पनि यसरी नै बनाउनुहोस् है। र यो केरा सबैलाई म चाहिँ अब तासतुस पारेर है, यो केलाएर चाहिँ मजाले तपाईँहरूको चट्टै यो अब आधी चाहिँ फ्याँक्ने हो। यो जुन चाहिँ छ यसलाई चाहिँ छिलेर टक्कै फ्याँक्नुपर्ने हुन्छ, टक्कै हो। अनि यति त राम्रो होइन, र यसलाई डाङ डुङ टाक टुक केलाएर चाहिँ थालभरि बनाउने है। र खानु चाहिँ खाँदिनँ है तर म साथीभाइ हो, खायो भने चाहिँ फेरि आस्याङ फेरि त्यही हो, खाएपछि त खाएको हुन्छ कि खानु हुँदैन हो, केरा चाहिँ नखाने। र तपाईँलाई यो के बनिन्छ तासतुस पारेर टक्क तपाईँलाई टक्क देखाउने छ साथीभाइ। तासिसकेर थालभरि बनाएर देखाउँछु भनेको थिएन, यी तासतुस पारेर रेडी छ हो। अब चाहिँ यसलाई तपाईँहरूको मुस्नुपर्ने हुन्छ है। र तपाईँलाई टक्कै मुसेर चाहिँ देखाउने साथीभाइलाई, ल मुसेर केमा हाल्छु हो त्यति बेला म तपाईँलाई टपिक बताउँछु के बनिन्छ भनेर। त्यति बेला हाल्ने बेला मुसिसकेर चाहिँ तपाईँलाई टक्क देखाउँछु ल साथीभाइ। ल सके सबै ढेँडो बनाइदिएको छु हो। ए अब चाहिँ पानी हाल्नुपर्ने हुन्छ, चिनी पानी। ल ए हो, अब यसरी फिट्नुपर्ने हुन्छ नि। र केरा चाहिँ यस्तो बनाइदिएँ साथीभाइ, ल्या त है। आम्मामा, ल ए अब चाहिँ फिटाइ। ए यसरी फिट्ने साथीभाइ, पुग्छ ल। ए बास हो, यो बिग्रेको केरा नफ्याँक्ने यसरी नै। ल साथीभाइ, यसरी फिटेर हाल्नुपर्छ। यी बट्टामा चाहिँ दुईटा बट्टामा बराबरी। अब कस्तो हुँदो रहेछ यो भोलि पर्सि हेरौँ है। ल तपाईँले पनि यसरी बिग्रेको केरालाई हाल्ने हो। ल आजको एकदम तपाईँहरूलाई एकदम अपडेट चाहिँ यति नै तपाईँहरूलाई। ल बाई बाई छ ल साथीभाइ।